इलाममा आएका छौँ अचम्म टोलमा, जहाँ अचम्मको एउटा घटना पनि घटेको छ। कुनै हुन त सामान्य कुरा हो वैवाहिक जीवनमा बाँधिनु, तर पनि एउटा बेमेल विवाह भनौँ न, बेमेल विवाह, त्यो पनि बेमेल प्रेम विवाह, जबरजस्तीको विवाह पनि होइन। या त बुबा आमाले कसैलाई जबरजस्ती एउटा उमेर अन्तरकोसँग विवाह गरिदिँदा त्यसलाई चाहिँ बेमेल अथवा जबरजस्तीको विवाह भनिन्छ। त्यो जायज हुन्छ। जबरजस्ती दिनुभयो भन्दा पहिला पहिलाको बुबा आमाको अन्तर हुन्थ्यो विवाह सम्बन्धमा होइन। आमाहरू चाहिँ 8-9 वर्षको, बुबाहरू 20-22 वर्षको। त्यो पनि हामीलाई अचम्म लाग्छ, ओहो कसरी चाहिँ यत्रो वर्ष डिफ्रेन्समा विवाह गर्नुभयो होला, कसरी मन मिल्यो होला, कसरी कुरा मिल्यो होला, भावना कसरी साट्नुभयो होला भन्ने हुन्थ्यो। यहाँ त लगभग 50 वर्षको डिफ्रेन्स छ, 47 वर्षको उमेर डिफ्रेन्समा एउटा सानी बहिनीले विवाह गर्नुभएको छ, जो शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ, तर अशक्तको उहाँले चाहिँ भत्ता पनि पाउनुहुन्न भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु। र आज हामी उनै पूजासँग जीवनका सुख दुःखका कुराहरू अलिकति गर्दैछौँ। कसरी यो घटना घट्यो, कसरी यो माया बस्यो, कसरी यस्ता कुराहरू सम्भव भए, यो अचम्म छ या छैन, आज पूजासँग हामी कुराकानी गर्दैछौँ। पूजा, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि हजुर लाई त मिडियाले अहिले धेरै पछ्याइरहेछ है, धेरै दिनदेखि दुःख पाइरहनु भएको छ मिडियाले, प्रश्न सोध्ने के गर्ने उत्तर दिँदा दिँदा हैरान भइसक्नुभयो होला।
हजुर।
तपाईँलाई कहिलेकाहीँ मेरो चाहिँ भाग्य कस्तो रहेछ, यस्तो बुढो मान्छेसँग मैले जीवन जिइराख्नु परेको छ, कतिखेर मेरो श्रीमानलाई के भइदिएला अनि म एक्लो होला, मैले गलत गरेँ भन्ने लाग्छ कि लाग्दैन पूजा?
लाग्दैन।
के लाग्छ तपाईँलाई?
त्यस्तो केही लाग्दैन।
त्यस्तो केही लाग्दैन भनेको मतलब म ठिक छु भन्ने लाग्छ हजुरलाई, हो?
हो।
अनि यत्रो वर्ष उमेर डिफ्रेन्स, अझ अरूहरूले सबैले हजुरबुवा भन्दा तपाईँलाई पनि हजुरआमा भन्छन् होला होइन? अनि ओहो म त बुढी भएछु हजुरआमा पो भने भन्ने लाग्छ कि अब मैले यसलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
त्यस्तो केही पनि लाग्दैन।
भन्नाले केही त लाग्छ होला नि त, कि फिल नै नहुनु पर्यो मनमा कि हो त्यहीँ घुम्न जाउँ, रमाइलो गरौँ, साथीभाइ बनाऊँ, यो त तपाईँको सानो उमेर छ, खाने लाउने घुम्ने साथी सङ्गत गर्ने उमेर छ।
त्यस्तो केही पनि हुँदैन।
अनि यो उमेरमा चाहिँ तपाईँले अहिले यत्रो बुढो मान्छेसँग, 50 वर्ष जेठो मान्छेसँग झन्डै विवाह गरेर घर गृहस्थी सम्हालेर बस्नुपर्दा हात पनि एउटा अप्ठ्यारो रहेछ, सबै कुरा सम्हाल्नु पर्यो होला, केही फिल हुँदैन तपाईँलाई?
केही हुँदैन।
हुन्छ होला, ढाँट्नुभयो होला।
केही त्यस्तो केही हुँदैन।
तपाईँ खुसी हुनुहुन्छ? एकदम धेरै खुसी हुनुहुन्छ।
खुसी नै छु।
कसरी माया बस्न सम्भव भयो त्यति बुढो मान्छेसँग? थाहा छ केही? यस्तै हो प्रेम भन्ने लाग्छ कि ओहो अब मसँग चाहिँ धन सम्पत्ति पनि थिएन, म माइती पनि अलिकति गरिब हुनुहुन्थ्यो, अनि त्यसपछि त्यस्तो तरिकाले अथवा मैले दुःख पाउँछु बरु यही बुढो मान्छेले पाल्छ भन्ने लागेर त विवाह गर्नुभएको होइन?
होइन।
केही त सोचेर बिहा गर्नुभयो होला नि त बुवासँग बिहा गर्दा। तपाईँको बुवाभन्दा पनि जेठो हुनुहुन्थ्यो, हजुरबुवाकै उमेर हो तपाईँको होइन?
हो।
केही त सोच्नुभयो होला नि त, के सोच्नु भएको थियो त त्यतिखेर विवाह गर्दाखेरि चाहिँ?
के सोच्नु र?
केही त सोच्नुभयो होला नि त विवाह गर्नु अगाडि त्यत्तिकै लु एउटा बुढो मान्छेले जाऊँ भन्यो जाने त भएन होला, केही जिन्दगी काट्न सक्छु या सक्दिनँ, केही सोच विचार त्यस्तो भयो होला नि त, के भयो?
म यहीसँग जिन्दगी काट्छु भन्ने सोचले गरेको।
अनि बुढो मान्छे छ, अब कहिले होला डुब्न लागेको घाम जस्तो, मेरो जवानी भर्खर आउँदा उसको मृत्यु होला के होला। हुन त मृत्यु साक्षात् मृत्युको कुरा गर्न पनि मिल्दैन, कसको छिटो कसको चाँडो के थाहा होइन। तर अब प्रकृतिको रितलाई हेर्दाखेरि चाहिँ उहाँको उमेर पुगेको हो, उमेर सँगसँगै जानु पनि पर्छ। अनि म एक्लो हुन्छु झन् दुःख पाउँछु भन्ने लागेन?
त्यस्तो केही लाग्दैन।
अनि अहिले बुबालाई केही भइहाल्यो भने उहाँको परिवारसँग जीवन खुसीसँग व्यतीत गर्न सक्छु जस्तो लाग्छ कि परिवारले हेला गर्ला भन्ने लाग्छ लाग्दैन?
त्यस्तो केही पनि लाग्दैन।
सपना केही छैन, चाहना केही छैन, मरिसकेको कि पहिल्यै थिएन
के हो?
सपनाहरू? मरिसके कि पहिल्यै सपना थिएन?
मरिसकेको।
मरिसकेको। किन त्यस्तो भयो त? अझै पनि केही गर्न सक्छु, मेरो जीवन छ भन्ने त्यस्तो लाग्दैन?
त्यस्तो केही पनि लाग्दैन।
पढ्दै हुनुहुन्थ्यो तपाईँ विवाह अगाडि?
पढेको त पढ्न छोडेको त धेरै भयो मैले।
कति क्लासमा पढ्नुभयो?
8 क्लास।
8 कक्षासम्म। अनि त्यति राम्रो पढ्दै गरेको मान्छे, शिक्षाले पनि तपाईँलाई सिकाएन कि मैले यत्रो बुढो मान्छेसँग विवाह गर्नु हुँदैन थियो भन्ने?
खै
यादै भएन? के भन्नुहुन्छ विवाहलाई, वैवाहिक सम्बन्धलाई के भन्नुहुन्छ तपाईँ?
यादै भएन।
के हो जस्तो लाग्छ विवाह?
विवाह अब विवाह भनेको अब जस्तै घर व्यवहारमा बाँधिनु नै विवाह हो नि।
घर व्यवहारमा बाँधिनु विवाह भन्नुहुन्छ। तपाईँलाई घर व्यवहारमा बाँधिन मन थियो कि जीवनलाई सुखसँग बिताउँछु भन्ने मन थियो विवाह गर्नु अगाडि?
त्यो त थियो नि, सबैको सोचेको कुरा सबै पुरा हुन्छ भन्ने पनि त छैन।
भर्खर कुरा निकाल्दै हुनुहुन्छ, मनभित्रै बाँधेर राख्नुभएको छ धेरै कुरा है। अहिले पनि सपनाहरू त छन् नि त तपाईँसँग होइन? घुमौँ खाउँ, साथीभाइ सर्कल, आफूसँगका साथीभाइहरू कलेज जान्छन्, स्कुल जान्छन्, साथीसङ्गी बनाएर हिँड्छन् अथवा प्रेममा बाँधिन्छन्, डेटिङ जान्छन्, अनि तपाईँ चाहिँ एउटा हजुरबुवा उमेरको मान्छेको स्याहार सुसार गरेर उसको अँगालोमा बाँधिनु पर्दा केही फिल हुन्न तपाईँलाई?
केही त्यस्तो केही पनि हुँदैन,
हुन्छ होला।
केही हुँदैन।
के चाहिँ हुन्छ त?
अब आफ्नो भाग्यमा जे छ त्यही त भेट्नुपर्छ नि।
मेरो भाग्यमै यही बुढो मान्छे थियो भन्ने लाग्छ। कति माया लाग्छ बुवाको?
धेरै माया लाग्छ नि,
धेरै माया लाग्छ। बुवाले पनि माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ,
कहिलेकाहीँ के के गिफ्टहरू किनेर ल्याइदिनुहुन्छ तपाईँलाई?
ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ। खानेकुराहरू ल्याउँदाखेरि खाऊ भनेर छुट्याइदिनुहुन्छ। तपाईँको जीवनकै बारेमा उहाँलाई चिन्ता छ भन्ने लाग्छ है? कस्तो तरिकाले स्याहार्नुहुन्छ? एउटा श्रीमतीको जस्तो ट्रिट गर्नुहुन्छ कि एउटा छोरीलाई जस्तो व्यवहार गर्नुहुन्छ?
श्रीमती।
श्रीमतीलाई जस्तै। त्यो त भइहाल्छ, रात्रिकालीन अवस्थामा त्यो होला, आफ्नो ठाउँमा छ होइन। तर मैले भन्न खोजेको दिउँसो पनि यहाँलाई चाहिँ हप्काई दप्काई त्यस्तो ती तरिकाका हुन्छन् अथवा तिमीले केही गर्नुपर्छ जीवन त्यस्तो भन्ने कुराहरू गर्नुहुन्न उहाँले?
त्यस्तो केही पनि भन्नुहुन्न।
खुसी हुनुहुन्छ तपाईँ? तपाईँलाई म एउटा कुरा गर्छु, अब तपाईँको छोरी जन्मियो होइन, सन्तान जन्माउने त तपाईँहरूको रहर नहोला, आफ्नो ठाउँमा छ, तर इभन तपाईँको सन्तान जन्मियो छोरी, अनि तपाईँकी छोरीले पनि त्यस्तै बुढो मान्छे रोजेर हिँड्दा तपाईँको मन मान्छ? मान्छ कि मान्दैन?
त्यो त अब आफ्नो मनको कुरा हो।
जस्ट होइन, मान्छ मान्दैन, जस्ट म हजुरलाई अरू नै क्वेसन गर्दैछु, मान्छ? मान्छ कि मान्दैन?
अब त्यो त अब आफ्नो भाग्यमा छ भने मान्छ नि।
मान्दैन नि त। भनेपछि सुखी छु भनेर तपाईँ भन्दै हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ बाध्यतामा त्यो तरिकाले नै विवाह गर्नुभयो अथवा लेखान्तको कारण विवाह गर्नुभयो। तपाईँ हाँसी खुसी यही बुढो मान्छेसँगै आफ्नो जिन्दगी सारा काट्छु, म ह्याप्पी हुन्छु, खुसी हुन्छु भनेर त गर्नु भएन होला। मैले जस्तो यो मात्रै बुझ्न खोजेको, तपाईँका मनका कुरा मात्रै निकाल्न खोजेको मैले।
अब यहीसँग काट्छु नै भनेर आइसकेपछि त यही बुढोसँग खुसीसँगले काट्नु त परिहाल्यो नि, परेन र?
अनि के सोच छ त अब बुबाको सेखपछि? हुन त त्यस्तो कुरा अहिले नगरौँ, अघि पनि मैले भन्दै थिएँ, तर अब बुढो हुनुहुन्छ, 70 वर्षको हुनुहुन्छ, जीवनको के भरोसा होइन, तपाईँ भर्खरको हुनुहुन्छ। रितको कुरा गर्दा है, बुबाको सेखपछि कसरी जीवन गुजार्छु भनेर प्लानिङ गर्नुभएको छ?
अब जसरी हुन्छ त्यसरी नै गर्ने हो।
जे चल्छ चल्छ है, त्यति मात्र सोच छ हजुरको, अरू केही पनि छैन। अहिले अब पढौँला, केही गरौँला, आत्मनिर्भर बनौँला भन्ने केही छैन। र पूजाजीको लागि हामीले हातको व्यवस्था गरिदिएका छौँ, जो पर्सि हात अर्जुन धारा धाममा लाग्दैछ। हेमा आदरणीय माताजी हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँ पर्सि गएर आफ्नो हात लगाउनु होला है पूजाजी, हजुरलाई सजिलो हुन्छ काम गर्नुको लागि। र ठिकै छ, अब वैवाहिक जीवनमा बाँधिनु भएको छ, तपाईँ पनि खुसी हुनुहुन्छ, कसैको करकापमा होइन भन्नुहुन्छ। बुबा आमा, हजुरको माइतको बुबा आमा एकदम खुसी हुनुहुन्छ तपाईँहरूको विवाहले?
खुसी नै छ।
सबै खुसी हुनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ मेरो बुबा आमालाई म घाँडो भएको थिएँ भन्ने लाग्छ लाग्दैन? तपाईँले विवाह गर्नु अगाडि आफ्नो बुबा आमालाई म यो चाहिँ बुवासँग बिहा गर्दैछु भनेर भन्नुभएको थियो? उहाँहरूले हुन्छ भन्नुभयो?
हुन्छ भने
तपाईँलाई कहिलेकाहीँ मेरो बुबा आमालाई पनि म घाँडो रहेछु जस्तो लाग्यो कि लागेन? तपाईँको आँखामा आँसु देखिसकेँ मैले। तपाईँले जति कुरा लुकाए पनि तपाईँको आँखामा आँसु त आएरै छोड्यो नि त, होइन?
त्यस्तो हुन्छ नि मान्छेलाई।
अब मैले तपाईँलाई रुवाउन चाहिनँ है। वैवाहिक जीवनमा बाँधिनु भएको छ, धेरै कुरा सोचेरै गर्नुभएको छ होला। अब तपाईँलाई मैले लिएर जाउँ भन्दा पनि तपाईँ यहीँ खुसी हुनुहुन्छ। तपाईँलाई केही सिप सिक्न मन लाग्यो भने होइन, केही कुरा गर्छु भन्नु मन लाग्यो भने हजुर हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, दमक आउनुहोस्, हामी हजुरलाई सहयोग गर्छौँ। आफू अशक्त छु भन्ने त्यस्तो लागेर गर्नुभएको छ भने त्यस्तो गर्नुहोला। अब बुबासँगको बाँकी जीवन उहाँको छोरा नाति नातिना हुनुहुन्छ, सायद तपाईँको लागि पनि केही छुट्याउनु पर्ने हुन्छ होला। अब बेलैमा आफ्नो लागि के छुटाउन सक्नुहुन्छ छुटाउनुहोस् होइन, आफूलाई सुरक्षित त राख्नु पऱ्यो नि त हजुरले अंश लिएर हुन्छ कसरी। वैवाहिक विवाह दर्ताको लागि के गर्न सकिन्छ, यहाँ गाउँ समाजमा स्थानीय ठाउँले नै गर्नुपर्छ हामीले भन्दा पनि होइन। यहाँ स्थानीय ठाउँमा गएर आफू अग्रसर भएर विवाह दर्ता गर्नुहोस्। विवाह दर्ता भएको रहेन रहेछ, विवाह दर्ता गरेपछि आफूले पाउने अंशहरू उहाँसँग बेलैमा ल्याएर सुरक्षित रहनु होला होइन, किनकि जीवनमा के थाहा के हुन्छ, यत्रो त्याग गर्नुभएछ, त्यागको प्रतिफल त आफू सुरक्षित हुनु पऱ्यो नि त। आफ्नो जीवन सुखसँग जिउनु होला, अब जस्तो छ त्यस्तै आफ्नो भाग्यमा स्वीकार्नु होला। यहाँ बसेको बेला पनि आत्मनिर्भर बन्नु होला। यत्रो खेती रहेछ, सुँगुर पालन कुखुरा पालन गर्नु होला, आफूलाई पैसा सेभ गर्नु होला। हजुरलाई हामीले भन्ने त्यो र हजुरको हातको लागि हामीले व्यवस्थापन गरिदिएका छौँ। हामीले गर्ने सरसहयोग यही हुन्छ। ह्याप्पी म्यारिड लाइफ यहाँलाई, सुखी रहनुहोस् है त।
धन्यवाद।
हस्, यहाँहरूले पनि हेरिदिनु भएको छ आजको यो बेमेल विवाहको हामीले रमाइलो भिडियोहरू पनि प्रस्तुत गरेका थियौँ भने यो इन्टरभ्यू चाहिँ हामीले विशुद्ध पूजाको भावनालाई बुझ्ने कोसिस गरेका थियौँ र जति नै कुरा लुकाए छिपाए पनि पूजाका आँखाहरूले धेरै कुराहरू बोलेका छन् जुन तपाईँले पनि महसुस गर्नुभएको छ होला। हाम्रो गाउँ समाजमा ठाउँमा अहिले पनि नारीहरू स्वतन्त्रताका कुरा गर्छन्, नारी आवाजका कुरा गर्छन्, नारी दिवसका कुरा गर्छन्, तर हरेक नारीहरूले आफ्नै आफ्नै व्यवस्था र बाध्यता बीच जीवन झेलिरहेका छन् भन्ने एउटा यो सशक्त उदाहरण रहनेछ यहाँको लागि। आफ्नो हेरिदिनु भएको छ यतिखेरसम्म हामीलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।